गुहेश्वरी जान्छ, टुसाल जान्छ, दक्षिण ढोका जान्छ।
ए, दक्षिण ढोका पनि जानुहुन्छ?
दक्षिण ढोका गएर फर्केर आउँछ। यताबाट जाने पारी पुल पारी, पारीबाट अनि फेरि दक्षिण ढोका पऱ्यो, दक्षिण ढोकाबाट फर्केर अनि घर आउने। यताबाट जाने, यतै आउने, यहाँबाट चल्ने र बौद्ध निक्ल्यो, बौद्धबाट टुसाल जाने, टुसालबाट गुहेश्वरी पुग्ने, गुहेश्वरीबाट अनि फर्केर आउने।
ए, टाढो छ है बुवा।
छ कहिले खाएर भन्ने, कहिले नखाएर भन्ने, कोही भोक भन्ने, कहिले खाने, के गर्ने? त्यही पनि गरिबलाई हेर्दै गर्ने
ए, कहिलेकाहीँ भोकै नै बस्नु भएको छ।
कहिले कहिले भोकै पनि बस्नुपर्छ नहुँदाखेरि, के गर्ने?
चप्पल चाहिँ के गर्ने?
चप्पलै चुडासी।
ए, त्यो पनि सिलाउने?
हजुर,
ए ल।
यसो दुःख सुख सुकुम्बासी टोलमा घर बनाएको छ, त्यहाँ अलिक घर छ, दिया छ, त्यसमा बस्ने खाने पिउने।
ए
अब भट्काए पनि कुन ठाउँ लगेर राखिदिन्छ, एक ठाउँ राखिदिन्छ अरे, राखेको छ नि त तिनीहरूलाई।
ए
आराम गर्नुपर्ने, तर के गर्नु, दुःख यस्तो छ, दुःखले गर्नुपर्छ, काम गरेर खानु पर्यो। एउटा अपाङ्ग छोरा छ, आफै पाखा छ, त्यति हो।
अपाङ्ग छ?
हजुर, अपाङ्ग छ। हजुर, नगरपालिका एउटा गाडी लिएर गयो, उमा टुसालबाट एउटा ठेला लिएर गयो,
ए ए, पछि फिर्ता लिनु भयो?
दिएन मलाई। हामी कमाइ लिने, कमाइ खाने भाँडा त्यसो लिएपछि के त, धनीको मात्रै राज्य रहेछ, गरिबको त राज्य रहेछ नि त।
अँ अँ
गरिबको त विश्व विचार गरेर ध्वंस रिस उठ्छ, धनीको मात्रै अधिकार, धनीको मात्रै अधिकार, गरिबको त अधिकार छैन नि।
अँ अँ।
इन्द्र लुङ्गेल मगर।
ए, मगर हो?
हजुर, मगर हो।
कति भयो यसरी पोल्नु भएको यो?
18 वर्ष भयो।
ए, के के पोल्नुहुन्छ बुवा?
हजुर, मकै पोल्छ त म यही फलफुल बनाउने, भरबाट बनाउने, ढुङ्ग्रो, मकै, खरबुजा, मेवा, मकै पोल्ने।
के के पोल्नुहुन्छ? अँ अँ।
अझ मकै छैन फेरि।
अहिले चाहिँ बदाम।
अहिले चाहिँ बदाम, खरबुजा, मेवाहरू, मकैहरू
अँ ए, कतिको कमाइ हुन्छ बुवा?
धेरै हुँदैन,
अँ,
हजार 500, 600, 1000 रुपियाँ जति हुन्छ।
कति उमेर हुनुभयो?
83 वर्ष।
83?
हजुर,
ओहो, 83 भनेको त थुप्रो।
80 दिन 83,
अँ, ए, यो पोलेको नै थुप्रो हुनुभएछ।
18 वर्ष भयो मकै पोलेको नै।
अँ, काठमाडौँ चाहिँ के गर्छु भनेर आउनु भएको थियो?
ए, काठमाडौँमा चाहिँ घुम्दै फिर्दै आएको थिएँ, अब कामै नभएको, घरबाट छोडेर अहिले त्यतिर आएर यसो दुःख सुख सुकुम्बासी टोलमा घर बनाएको छ, त्यहाँ अलिक घर छ, दिया छ, त्यसमा बस्ने खाने पिउने।
ए, सुकुम्बासी टोल पो हो यहाँ?
सुकुम्बासी टोल यो।
अनि त्यहाँ त भत्काउँछ होला नि अब भोलि पर्सि।
अब भड्काउँछ, राख्छ, के थाहा छैन, भड्काउँछ होला, अब के गर्छ अब हेरौँ।
ए
अब भड्काए पनि कुन ठाउँ लगेर राखिदिन्छ, एक ठाउँ राखिदिन्छ अरे, राखेको छ नि त तिनीहरूलाई।
ए अँ, को को हुनुहुन्छ घरमा?
हाम्रो
घरमा को को हुनुहुन्छ?
ए छ छोराछोरीहरू छ, छोराहरू छ, छोरीहरू छ।
अनि तपाईँ 83 वर्षको उमेरमा बस्नुपर्छ नि, आराम गर्नुपर्छ नि बुवा।
आराम गर्नुपर्ने, तर के गर्नु, दुःख यस्तो छ, दुःखले गर्नुपर्छ, काम गरेर खानु पर्यो। अब कोही छैन, के गर्ने त, गाह्रो छ नि त।
ए, आफ्नो लागि आफै कमाउनु पर्यो।
आफ्नो लागि आफैले गरेर खानु पर्यो।
अँ
छोराहरू छोरीहरूलाई जस्तो भने एउटा अपाङ्ग छोरा छ, आफै पाखा छ, त्यति हो।
अँ, अपाङ्ग छ?
हजुर, अपाङ्ग छ। हजुर,
ए, अनि यहाँ यही एरियामा चाहिँ बेच्नु भएको पहिल्यैदेखि?
पहिले यही एरिया बितेको, यहाँ नि टुसाल, गुजेश्वरी, दक्षिण ढोका, त्यति म हिँड्ने।
नगरपालिकाले केही भन्दैन?
नगरपालिका एउटा गाडी लिएर गयो, उमा टुसालबाट एउटा ठेला लिएर गयो,
ए, पछि फिर्ता लिनुभयो?
दिएन मलाई।
ए, कतिमा बनाउनुहुन्छ यो ठेला?
यो कति 7, 16, 17, 15, यो 1500, 15,000 लाग्यो।
15,000।
यो
ए, तपाईँको अनि नगरपालिकाले उठाएर लगेर दिएन, त्यहाँ लिन जानु भएको छैन त्यसो भने?
उठाएर लग्यो। गएको थिएन, अब नआउनु भनेर भन्यो,
ए, नआउनु।
पाउँदैन पाउँदैन बा, नआउनु, अब हामीहरूलाई लग्यो लग्यो भनेर भने असाइले।
ए, त्यही भएर जानु भएन।
त्यो भएर गएन। अनि यो बरु यो पछाडि यो 15,000 रुपियाँ लाग्यो रुपियाँ बनाएको, 2-3 महिना भयो किने, यो बनाएको किनेको, यो नयाँ हो।
अँ, ए, यो नयाँ हो? ए, अनि त्यसरी खोसेर लाँदा त अनि दुःख लाग्छ नि होइन भयो?
कम दुःख लाग्छ गरिब मान्छेलाई, दुखिया मान्छे, यसो दुःख गरेर खाने मान्छेलाई।
अँ
हामी कमाइ लिने, कमाइ खाने भाँडा त्यसो लिएपछि के त, धनीको मात्रै राज्य रहेछ, गरिबको त राज्य रहेछ नि त।
अँ अँ
गरिबको त विश्व विचार गरेर ध्वंस रिस उठ्छ, धनीको मात्रै अधिकार, धनीको मात्रै अधिकार, गरिबको त अधिकार छैन नि।
अँ अँ अँ। तपाईँ यसरी ठेल्दै ठेल्दै आउनु भएको थियो उताबाट होइन?
हो,
कतिको दुःख हुन्छ होला नि यो ठेल्दा?
कम दुःख हुन्छ त, साह्रै दुःख हुन्छ त, कम दुःख हुन्छ।
अँ अँ
रुनु नहानु हुन्छ तपाईँको, घाम पानी सब टेकेर उगार जानुपर्छ, हिँड्नुपर्छ, के गर्ने?
अब जतिसम्म सास रहन्छ तबसम्म काम गर्नुपर्छ भन्ने चाहिँ।
जे जसम्म आशा रहन्छ, सास रहन्छ, त्यसम्म बस्नु पऱ्यो, गर्नु पऱ्यो।
परिवारमा श्रीमती हुनुहुन्छ?
परिवार 13 वर्ष भयो मरेको, माथि गएको।
ए बित्नु भएको है।
हजुर।
श्रीमती भयो भने अलि सजिलो हुन्थ्यो भन्ने हो नि, होइन बुवा?
अब बुढो भयो के श्रीमती गर्नु, अब श्रीमती नआउनु पर्छ, काम पनि छैन। अब त्यो दुःख गर्ने, दुःख गर्ने खाने हिँड्ने।
अब त दुःख गर्ने खाने। ए अनि दिनमा कति बेच्नुहुन्छ बदम?
600 700 त्यसै व्यापार हुन्छ, त्यही दुःख गर्ने खाने।
ए अनि तपाईँ यहाँबाट ठेल्दै कति टाढा जानुहुन्छ? परसम्म पनि जानुहुँदो रहेछ त,
कम हुन्छ त, अब त्यसो ठेले लानुपर्छ।
गुहेश्वरीतिर पनि जानुहुन्छ?
गुहेश्वर जान्छ, टुसाल जान्छ, दक्षिण ढोका जान्छ।
ए दक्षिण ढोका पनि जानुहुन्छ?
दक्षिण ढोका गएर फर्केर आउँछ, यताबाट जाने पारी पुल पारी, पारीबाट अनि फेरि दक्षिण ढोका पऱ्यो, दक्षिण ढोकाबाट फर्केर अनि घर आउने। यताबाट जाने, यतै आउने, यहाँबाट चल्ने र बौद्ध निक्ल्यो, बौद्धबाट टुसाल जाने, टुसालबाट गुहेश्वरी पुग्ने, गुहेश्वरीबाट अनि फर्केर आउने।
ए
त्यही टुसालमा लगेको त्यो मेरो ठेला लगिदिएको।
ठेला होइन? ए अनि अहिले चाहिँ बिहान कति बजी निस्किनुहुन्छ?
बिहान 6 बजे 7 बजे 8 बजी निक्लिन्छ खाना।
खाना चाहिँ हो नि?
यहीँ जसो घुम्ने फेरि 12 बजे आउने, खाना खाने, अनि फेरि 2 बजे निक्लिने।
ए फेरि निक्लिने।
हजुर।
बेलुका कति बजीसम्म भयो?
बेलुका 6 बजे 7 बजे 8 बजे मन परी 8 बजीसम्म, कहिले कहिले 8 बजी पनि गरिन्छ, कहिले 6 बजीसम्म पनि गरिन्छ। बेलुकाको कुरै नगरौँ न, थाहै हुँदैन बेलुका त।
मैले समाइरहेको छु बुवा, यहाँ समाउनु पर्ने।
ल म त्यहाँ मरिसे भाषण पुग्ने सामान लानुपर्छ क्या यहीँ।
अनि के छ त्यहाँ?
ओ चप्पल र छाता बनाउनु लानुपर्ने।
ए तपाईँ अनि जस्तै नि तपाईँ यसरी हिँड्नुहुन्छ अनि अब यो उमेरमा त गाह्रो हुन्छ नि, यो ठेला ठेलेर खाना पुग्छ?
अब पुग्दैन, दुःख गर्नुपर्छ। यताउता गरेर त जमिन धेरै दुःख हुन्छ, दुःख हुन्छ, गर्नुपर्छ, के गर्ने?
गाह्रो छ है बुवा।
थाहा छ, कहिले खाएर भन्ने, कहिले नखाएर भन्ने, कोही भोक भन्ने, कहिले खाने, के गर्ने? त्यही पनि गरिबलाई हेर्दै गरेर नै
ए कहिलेकाहीँ भोकै नै बस्नु भएको छ?
कहिलेकाहीँ भोकै पनि बस्नुपर्छ नहुँदाखेरि, के गर्ने?
छोराछोरी हुर्क्यो होइन उहाँहरू।
छोरा हुर्क्यो, आफ्नो ठाउँ ठाउँमा गयो, ठाउँ ठाउँमा बस्यो, आफू एक्लै यसरी यसरी बिजोग गरेर बस्नुपर्छ। ऊ त्यहाँ बढ्छ बाटोमा सामान लिन जाने।
ल के हो त्यो चाहिँ बुवा?
हजुर, यो छाता र यो जुत्ता बनाउनु लाउनु पऱ्यो भनेर क्या मरेर।
तपाईँको खुट्टा त हेर्नु त गमबुट लगायो भने सजिलो हुने रहेछ।
हजुर हजुर हजुर, मरेर यो दिउँ भनेर क्या
कता लाने यो चाहिँ?
यता यता लाने, यता
ए
बनाइराखेको त्यसले।
के के छ भन्नुभयो यो बदम भयो, यहाँ रहेछ हो मकै, माथि खरबुजा, मकै ढुङ्ग्रो।
बदाम, मकै, ढुवा, मकै, ढुङ्ग्रो।
उहाँ चाहिँ के पुऱ्याउन जानुभयो त? र उहाँले चाहिँ यो ठेला चाहिँ
यस्तै कसरी कलर
उ गर्नु हुँदो रहेछ, ठेलामा राखेर केही बेच्नु हुँदो रहेछ, कहिले मकै।
ए छाता यो बनाएँ मेरो पनि। ल चप्पल हेर त, छाता हेर त
सब बनेको।
देखि।
त्यो बनाउने हो बुवा, यो बनाउने हो, यो बनाउने हो।
हजुर हजुर हजुर,
ए छाता
देखि खोल्कै देख्दैन, खुल्दैन
चप्पल चाहिँ के गर्ने?
चप्पलै चुडासी।
ए त्यो पनि सिलाउने?
हजुर,
ए ल, उहाँ चाहिँ 83 वर्षको बुवा जो चाहिँ यहाँ जोरपाटी नयाँ बस्ती एरियामा चाहिँ ठेलामा चाहिँ मकैको सिजनमा मकै नभए बदमहरू खरबुजाहरू चाहिँ बेच्नुहुन्छ बाटोमा।
अनि त्यो चप्पल चाहिँ कसरी सिलाउने बा?
म सक्छु नि,
पैसा त हो नि होइन?
पैसा त हो नि, बन्द चाहिँ बनाएकै राख्नु छ। यो चप्पल छाता बनाएर राखेको थिएँ।
ए ल भरे लिन आउने?
अभी त्यो तपाईँ कहाँ बस्नुहुन्छ नि?
म त गोटाटार हो बुवा माथि।
गोठार? ए
टाढा छ नि म त,
हो,
यहाँबाट टाढा, धेरै टाढा छ। गोटाटारतिर त जानुहुन्न तपाईँ?
अँ, गोठार जाने।